किताब नै नारी मैत्री भएन जस्तो त्यस्तो फिल भयो। मैले यो 5 पल्टको प्रयासमा पनि पढेर भ्याइनँ, दसैँको बेला थियो होइन। 5 पल्ट प्रयास गर्दाखेरि पनि अझ अन्तिम परिच्छेद त पढ्नै बाँकी छ। पढ्न थालेपछि अनेक समस्याहरू आउने, अब आफ्नो यसरी पढ्ने क्रम चाहिँ जारी छ। मैले चाहिँ यहाँनिर के भने सरलाई म एकदम हार्दिक आभार पनि व्यक्त गर्छु। 1900 सालदेखि 2046 सालसम्मको झन्डै 150 वर्षको नेपाली क्रान्ति र यो भित्रका राजनीतिक पाटोहरू सबै एउटै किताबभित्र यसरी यस्तो सजिलै मैले पढ्ने अवसर पाएको थिइनँ। मैले योबाट धेरै लिन सकेँ नेपाली राजनीतिको सन्दर्भमा। मलाई यति धेरै फाइदा पुग्यो, यस्तो फाइदा मलाई दिनुभएकोमा म एकदमै आभार व्यक्त गर्दछु। पहिला सुरु त्यो भयो। र त्यसपछि यस कृतिमा गणेशमान सिंह अघि सरले पनि भनिसक्नुभयो, यसको शीर्षकमा ठुलो अक्षरमा गणेशमान सिंह लेखिए पनि हामीले अरू व्यक्तित्वहरू जस्तै मनमोहन अधिकारी, विश्वेश्वर प्रसाद कोइराला, अरू समकालीन राजनीतिज्ञहरूको बारेमा पनि उत्तिकै गहिरा कुराहरू थाहा पायौँ। गणेशमान सिंहकै बारेमा पनि थाहा नभएका, खास गरी त निर्वासित जीवनको बारेमा अन्यत्र हामीले नपढेको कुराहरू पनि त्यसमा पढ्न पाएँ। मलाई चाहिँ त्यो पक्षहरूले एकदमै छोयो। र यहाँ अलिकति म अब महिला भनेर भन्नुभयो, महिला चाहिँ कतिको छन् त कृतिमा भनेर हेर्दाखेरि हुन त यो गणेशमान सिंह र नेपाली क्रान्तिको वृत्तमा लेखिएको भएर महिला पात्रहरू चाहिँ यो कृतिमा त्यति छैनन्। मैले हेरेँ खोजेँ, त्यसमा चाहिँ दुई प्रकारका नारी पात्रहरू खासमा देखेँ। एकदमै थोरै चाहिँ प्रत्यक्षतः राजनीतिमा संलग्न जस्तै मङ्गलादेवी सिंह, शैलजा आचार्यहरू केही मात्रामा थोरै, अरू धेरै महिलाहरूको पनि एब्सेन्ट मिनिङमा हेरेँ मैले। यहाँ नआएका महिलाहरू चाहिँ के गरे त भन्दाखेरि जो जो क्रान्तिमा जानुभयो पुरुषहरू होइन, गणेशमान सिंहदेखि लिएर अरू जति पनि नेताहरू हुनुहुन्छ उहाँलाई राजनीतिमा पठाएर सम्पूर्ण घर व्यवहार बच्चा सबै कुरा स्याहारेर नेपाली क्रान्तिलाई यो एकदम नदेखिने रूपबाट र कतै नलेखिने रूपबाट महिलाहरूले जुन योगदान दिए त्यस चाहिँ मैले यो कृतिभित्र नलेखिए पनि देखेँ। किनभने त्यत्रो वर्षसम्म राजनीतिमा घर बाहिर रहँदा होइन, अनि त्यसपछि आफ्नो छोराछोरी को हो भनेर चिन्ने अवस्था नहुँदासम्म पनि एउटा घर सम्हालेर आफ्नो परिवारहरूलाई राम्रो संस्कार दिएर एउटा घर बचाउनु भनेको पनि त्यो राजनीति क्रान्तिभन्दा सानो योगदान छैन जस्तो मलाई लाग्यो। र यसमा कतिपय कुराहरू लेखेको छ र कतिपय कुराहरू लेखिया छैन र पनि मैले त्यो कुरा देखेँ। कतिपय ठाउँमा राजनीतिक व्यक्तित्वहरू लुक्न जाँदाखेरि मेरो मामाको छोरा हो भनेर लुकाइदिने, अनि त्यो जाने व्यक्तिहरूलाई चाहिँ एकदम राम्रो व्यवस्था मिलाइदिने कामहरू पनि महिलाहरूले गरेको चाहिँ हामीले किताबमा पढ्न पाउँछौँ। त्यो हिसाबले नेपाली क्रान्तिको यो 150 वर्षमा महिलाहरूले पनि केही न केही रूपमा देखिने नदेखिने दुवै रूपमा चाहिँ योगदान दिएका रहेछन् भन्ने कुरा चाहिँ यो किताब पढेर मैले थाहा पाएँ। र खास गरी जानकारी नेपाली राजनीति, नेपाली समाजको बारेमा यति धेरै जानकारीहरू एउटै किताबबाट पढ्न पाउँदाखेरि म चाहिँ एकदमै खुसी छु। म संक्षिप्तमा यति नै कुरा राख्छु। हस्त, धन्यवाद।